वित्तीय समानीकरण अनुदानको चाहिँ व्यवस्था गरेको छ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 8। फेरि तपाईँले यत्रो कण्ठ गरिराख्नु पर्दैन है, तपाईँले सम्झिन्छ भने यो कण्ठ गर्नु, फेरि सम्झिँदैन भने यत्रो 8 9 भनेर सम्झिन गाह्रो हुन्छ नि त। मैले तपाईँहरूलाई यस्तो तपाईँलाई जानकारी गराउनको लागि यो 8 मा व्यवस्था गरेको छ भनेर भने होइन, तर तपाईँहरूले सम्झिनै पर्छ भन्ने छैन, सम्झिँदाखेरि बेटर, तर सम्झिनलाई फेरि तपाईँहरूले अनावश्यक चाहिँ नगर्नु ल, त्यो प्रेसर फिल चाहिँ नगर्नु ल। मैले तपाईँहरूलाई जानकारी गराउनको लागि मात्रै भने, तपाईँहरूले चाहिँ यो जस कम्तीमा यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले उल्लेख गरेको छ यो अनुदानहरूको सम्बन्धमा भनेर चाहिँ तपाईँहरूले त्यति कुरा जान्नुभयो हुन्छ। जान्नुहुन्छ भने दफा पनि सम्झिन सकिँदैन भने यो ऐनमा चाहिँ छ है भन्ने कुरा कम्तीमा त्यति सम्झिनु भए हुन्छ है। अब यो वित्तीय समानीकरण अनुदान कस्तो हो त भन्दा यो चाहिँ निशर्त हो, शर्त हुँदैन। यो समानीकरण अनुदान के त स्थानीय तह, प्रदेश र स्थानीय तहको चाहिँ, प्रदेश र स्थानीय तह तथा प्रदेशले पनि के त स्थानीय तहको चाहिँ खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम हस्तान्तरण गर्ने अनुदान चाहिँ के हो त वित्तीय समानीकरण अनुदान हो। यो चाहिँ कसले प्रदान गर्छ त यो भन्दाखेरि यो नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई प्रदान गर्छ र प्रदेशले स्थानीय तहलाई प्रदान गर्छ। र अब त्यो दुइटैमा मैले भने नेपाल सरकारले पनि प्रदान गर्ने छ, अर्को प्रदेश सरकारले स्थानीय तहलाई पनि गर्ने छ, दुईटा तहबाट होइन। अब नेपाल सरकारले पनि प्रदेश र स्थानीय तहलाई दिने बेला र प्रदेशले पनि स्थानीय तहलाई दिने बेलामा के हेर्छ त भन्दाखेरि सम्बन्धित तहको के हो त खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा चाहिँ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा चाहिँ बमोजिम चाहिँ के त हस्तान्तरण गर्ने अनुदान नै वित्तीय समानीकरण अनुदान हो। यो एउटा निशर्त अनुदान हो, भन्नुको मतलब शर्त हुँदैन यसमा। यो चाहिँ के हो त बिना शर्त चाहिँ दिने हो, जुन चाहिँ केन्द्र सरकारले प्रदेश र स्थानीय तहलाई र अर्को चाहिँ प्रदेशले के त सम्बन्धित प्रदेशको चाहिँ स्थानीय तहलाई चाहिँ खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा चाहिँ यो वित्तीय समानीकरण अनुदान प्रदान गरिन्छ। यो एउटा निशर्त अनुदान हो र उसले चाहिँ के हो त त्यो सम्बन्धित तहले जुन यो वित्तीय समानीकरण अनुदान पाउँछ त्यो उसले पाइसकेपछि आफ्नो बजेटमा समावेश गरेर आफ्नो खर्चको आवश्यकता कुन क्षेत्रमा खर्चको आवश्यकता छ उसले त्यो क्षेत्रमा आफ्नो हिसाबले चाहिँ खर्च गर्न पाउँछ। यो वित्तीय समानीकरण अनुदान भने यो चाहिँ के हो त जुन तहले अथवा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई दिँदा र प्रदेशले सम्बन्धित प्रदेशको स्थानीय तहलाई यो वित्तीय समानीकरण अनुदान दिँदाखेरि सम्बन्धित तहको के त खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा प्रदान गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यो चाहिँ वित्तीय समानता कायम गराउनको लागि चाहिँ यो गरेको नामै वित्तीय समानीकरण भन्नुको मतलब त्यो तहहरूमा चाहिँ के त वित्तीय समानीकरण गर्नका निमित्त नै यो वित्तीय समानीकरण अनुदान चाहिँ दिएको हो, जुन चाहिँ के हो त सम्बन्धित तहको राजस्वको क्षमता र के अरे खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले को सिफारिसमा चाहिँ यो वित्तीय समानीकरण अनुदान प्रदान गरिन्छ। यो एउटा।